एक्सन क्यामेरा हो यो?
यो एक्सन पनि हो। जस्तो यसबाट चाहिँ हामीले गाडीको जस्तो स्पिडदेखि नम्बर प्लेटदेखिबाट त्यो क्याप्चर इभेन्टहरू राख्न सक्छौँ।
हजुर। ए भनेपछि अब यहाँ जति पनि हिँड्छ नि बाइक गाडीहरू सबैको स्पिड चाहिँ यसले लिन्छ।
हजुर हजुर,
नेपालमै पहिलो हो?
नेपालमा पहिलो भएको नै
ए अरू ठाउँमा कहाँ कहाँ छ सर?
यो 3 ठाउँमा छ, एउटा महालक्ष्मी थान र एउटा कोटेश्वरमा।
हजुर। ए तिन ठाउँमा, एउटा यहाँ सानेपा हाइट, महालक्ष्मी थान र कोटेश्वर।
हजुर हजुर।
ए हस्, thank you. अहिले यो देख्न सक्नुहुन्छ, यो हाम्रो यो क्यामेरा हो, नेपालमै पहिलो पटक राखिएको छ तपाईँको स्पिड चेक गर्नको लागि। आजबाट यहाँ फिटिङ भइरहेको छ, यो धमाधम काम भइरहेको छ यहाँ।
राडार बेस ANPR camera हो हैन।
हजुर
यसमा चाहिँ हामीले कुनै पनि गाडीको नम्बर प्लेट सहितको त्यसको कति स्पिडमा गयो र स्पिड लिमिट पनि सेट गरेका हुन्छौँ, जुन ट्राफिक साथीहरूलाई धेरै सहयोग हुन्छ यसबाट।
हजुर हजुर
बाटोमा उभिराख्नु पर्दैन यो सिस्टमबाट, यसले अटो पेनाल्टी जेनेरेट गरिदिन्छ र त्यो पेनाल्टीको आधारमा भोलिको दिनमा सिस्टम वाइज भोलि पेनाल्टी लिने हो।
हजुर हजुर हजुर
जसले भायोलेसन गर्यो, रुल भायोलेसन गर्यो, रुल भायोलेसन गरिसकेपछि यसले पेनाल्टी जेनेरेट गर्छ।
अँ अँ
पेनाल्टी जेनेरेट गरिसकेपछि त्यो कुन दस्तुर हुन्छ, एउटा दस्तुर चाहिँ तोकेको हुन्छ, जस्तै हाई स्पिड गरेको यति, यति स्पिडमा यति, त्यो अनुसार यो सिस्टम त्यो कन्सेप्टमा बनेको हो।
हजुर
अब बेसिकल्ली चाहिँ अहिले किन यो राखिएको हो भने, जस्तै हिजो अस्ति हामी हेर्दै थियौँ ट्राफिक साथीहरू जुन बाटोमा रडार गन लिएर उभिराख्नु भएको थियो नि, त्यसमा उहाँहरूलाई पनि धेरै रिस्क भयो क्या, कि बाटोमा एकदमै हुइकेर गाडी आउने, त्यसले गर्दा रिस्क छ भने र 24 our monitoring भएन।
हो हो हजुर।
त्यसको लागि बेस्ट उपाय के भनेपछि रिसर्च गर्ने बेलामा यो सिस्टम बेस्ट देखियो र त्यही आधारमा नै काम भएको हो।
ए सो भनेपछि यसमा हाम्रो स्पिड लिमिट कति राख्नु भएको छ, के छ सरहरूले?
स्पिड लिमिट अहिले ट्राफिकले भन्नुहुन्छ यहाँको 50 छ, यहाँ रुल वाइज 50 छ, सायद मेरो हिसाबले उहाँहरूले 50मै सेट गर्नुहुन्छ,
अँ ए भनेपछि 50भन्दा माथि जान मिलेन।
माथि पेनाल्टी हुन्छ, इभन 51मा पनि पेनाल्टी हुन्छ।
जस्तै हाम्रो यो अब रोड मार्किङको जुन छ त्यसको पनि लेन मिच्यो भने पनि त्यसमा
लेन मिच्यो भने पनि यसले जेनेरेट गर्छ।
ए त्यो सिस्टम पनि यसैमा चाहिँ हुन्छ।
हो, जस्तै लेन भायोलेसन भन्छ नि त्यसलाई हामीले, जस्तै लेन हाम्रो जुन लेनमा जानुपर्ने अचानक लेन मोड्यो भनौँ न, यो लेनबाट अर्को लेनमा जुन देखिन्छ नि प्रुफमै कि होइन यो लेनै मिचेको हो।
हजुर अँ हजुर हो हजुर
जस्तै यो लेन र त्यो लेन त हामीले जान पाइँदैन नि त, तर पायो भने त्यसलाई लेन भायोलेसन भन्छ, लेन भायोलेसनको कारवाही चाहिँ हुन्छ।
अँ पाएँ पाएँ। ए त्यो इन्स्टलेसन कति बजीदेखि सुरु भयो सर आज?
यो हिजैबाट भयो, हिजैबाट।
ए हिजैदेखि हो?
यसलाई एउटा
होइन, इन्स्टलेसन हाम्रो त 10-15 दिन अगाडिबाट भएको हो, पोलदेखिबाट।
पोलहरू, तर यो एउटा पोल सोल भइसकेपछि यो इलेक्ट्रोनिक्स पार्टको कन्फिगुरेसन गर्न हामीलाई एउटा पोलमा लगभग 7 देखि 8 घन्टा लाग्छ।
ए अँ अँ ए 7-8 घन्टामा चाहिँ यो काम कम्प्लिट हुन्छ।
एउटा पोल चाहिँ कम्प्लिट हुन्छ,
भनेपछि आज के यो सबै कम्प्लिट भएर चालु हुन्छ सर यो?
एउटा पोल चाहिँ चालु।
उतापट्टिको पोलमा पनि राख्ने हो हामीले?
उतापट्टिको पोल चाहिँ हामी भोलि बिहानसम्म चालु गर्छौँ।
हजुर। ए भनेपछि यो दुइटै पोलमा राख्नुपर्ने भयो। यो चाहिँ यतापट्टिबाट आउनुलाई हो सर यो?
यो दुइटैपट्टिको लागि भयो, यो जानेलाई भयो, उतापट्टि उता जानेलाई भयो।
ए भनेपछि आउने जानेको दुइटाको लागि दुइटै ठाउँमा पोलमा चाहिँ राख्नुपर्ने भयो।
हजुर, यसलाई मोटर बाइक र सबै किसिमको गाडीहरूको लागि उपयोगी छ।
ए ए हुन्छ सर, अरू केही छ खास विशेष जानकारी सर यसको लागि?
यसको अब इन्स्टलेसन भइसकेपछि ट्राफिक प्रहरी बगीखानामा छ, हजुरहरूले त्यहाँ गएर मेन आउटपुट हेर्न सक्नुहुन्छ।
हजुर। ए भनेपछि यसको मेन सर्भर चाहिँ त्यहाँ कनेक्सन हुन्छ।
हजुर हजुर, मेन सर्भर चाहिँ ट्राफिक प्रहरी रामसागर।
ए कन्ट्रोलर त्यहीँबाट हुने भयो सबै होइन, हेरेर त्यहाँबाट के कसो भएको छ भनेर सबै यता म्यासेज चाहिँ यता आउने होला फेरि।
हो, अब यो हिसाबले डिजाइन गरेर कि फ्युचरमा एक्सपान्सनको लागि जस्ट यो सिस्टम एड गर्दै जाने हो।
हजुर
जस्तै यहाँदेखि हामी कोटेश्वरसम्म लगभग भनौँ न एउटा मेन लाइनको काम चाहिँ सकिसकेको छ, सकिसक्यो।
सकिसकेको छ। भनेपछि यहाँबाट कोटेश्वरसम्म जम्मा 3टा राख्ने भयो,
तिनवटा स्टेसनमा 6 ठाउँमा भनौँ न।
6 ठाउँमा राख्नुपर्ने भयो।
हजुर,
त्यस पछाडि कतै केही योजना सर हाम्रो बढाउने अझै के छ उहाँहरूको?
अब यो ठ्याक्कै अहिले भन्न चाहिँ गाह्रै छ मलाई, किन यो फ्युचर प्लानहरू हुन्छ,
हो हो यसबाट पिक्चरहरू पनि सबै क्याप्चर हुन्छ है?
पिक्चरहरू सहित राख्छ। जस्तै कोही अब स्पिड भायोलेसनलाई बढी प्रायोरिटी यहाँ दिएको छ, किनभने घटनाको आधारमा।
हजुर
अब कोही यहाँबाट भोलिको दिनमा ओहो म त कसैले मलाई समातेन भन्दा मखन नपरे हुन्छ। त्यसको फोटो र भिडियो सहित र कुन स्पिडमा छ भनेर सर्भरमा चाहिँ डाटाबेस बसेको हुन्छ। भोलिको दिनमा कारवाही चाहिँ हुन्छ।
ए, तुरुन्तै कारवाही गर्नु चाहिँ सक्छ।
त्यो हिसाबले
हस्, thank you sir. फेरि भोलि पर्सि फेरि भेटौँला उता अर्को है त। हस् ल, धन्यवाद। ल हेर्नुहोस्, यो गन राखेको छ। यहाँ भाइहरू काम गर्दैछन्। यो क्यामेरा इन्स्टलेसन भइरहेको छ। यो चाहिँ चेकिङ भइरहेछ है यहाँ। अब यो हाम्रो क्यामेराले काम गरेको छ कि छैन भनेर रोड टेस्टको काम भइरहेको छ। यसबाट सेटिङहरू मिलाउँदै होला है।
हो।
यहाँ चाहिँ सेटिङहरू
युट्युबमा।
यहाँ यसबाट यो सेटिङहरू मिलाउँदैछ उहाँहरूले।
नम्बर प्लेट यहाँ यसरी दिनुहुँदैछ।
हजुर, हेर्न सक्नुहुन्छ यहाँ नम्बर प्लेट छ।
This is your recorder, right?
Yeah.
So smart.
He is YouTuber.
DJI.
YouTuber.
यसरी हेर्नुहोस्, नम्बर प्लेटहरू आइरहेछ गाडीहरूको।
现在是用视频抓拍的啊，对啊，只能视频抓拍准确一点。我刚才改成用雷达触发，他妈就不准了。
这是视频分析的吧？
视频分析就是视频抓拍啊，雷达专门用来测速嘛。
雷达只是用来测速是吧？
对啊，雷达只是用来测速，视频用来抓拍。因为视频它是只要过了那条线，撞到那条就是触发线就行了嘛。
那样会比较准确。
对，那比较准确，就大概就在这段范围内去抓拍。4478。
Yeah,
4478.
Right.
Yeah. Exactly.
Exactly. Right.
यसले पनि नेपाली भाषा बुझिसक्यो यार।
बुझिसक्यो।
के नेपाली भाषा अनि एनिडेस्कबाट मिलाएको छ कि उताबाट। उताबाट हेरेको छ।
यसरी चाहिँ यो टेस्ट भइरहेछ यहाँ।
अब यसलाई म टु लेनको
ल्यापटपबाट चेक गरेर हेरिरहेछ अहिले।
यहाँ एउटा व्हाइट चाहिँ राखेको।
यसरी यो नम्बरहरू यसरी क्याच हुन्छ यहाँ छ होइन। नम्बरहरू देखिरहेको छ यहाँ।
गाडी भेहिकलको मुभमेन्ट हेर्नु न, कुनै बाङ्गो छ छैन नि त पाथवेमा।
यो साइडहरूमा हेरेर स्पिडहरू छ यहाँ, भेहिकल नम्बर है।
उहाँले त खतरा भिडियो लिइरहनु भएको छ यार।
अहिले यहाँ चाहिँ सरहरू आएर यो मोनिटरिङ गर्ने, चेक गर्ने र बुझ्ने कामहरू गरिरहनु भएको छ। ट्राफिक सरहरू पनि आइरहनु भएको छ।
होइन, त्यहाँ एउटा सेपरेट बनाउँछ।
यहाँ बुझ्ने काम भइरहेछ अहिले।
एउटा नोटिफिकेसन आउँछ, बक्समा बक्स 50भन्दा तलको एउटा।